प्रियमन, प्रेम संसारमा सबैभन्दा मिठो अनुभूति हो। प्रेमिल जोडीहरू त्यही अनुभूति सँगालेर बाँच्छन्। हो, प्रेम एक अनुभूति हो। जब कसैलाई मन पराइन्छ, मनमा बेग्लै झन्कार पैदा हुन्छ, मन उथल पुथल हुन्छ। हामी कसैलाई माया गर्छौं, मन पराउँछौं भने त्यही किसिमको माया पाउने अपेक्षा पनि गरिन्छ। आफूले जसलाई माया गरेको हो उसले पनि माया गरोस् भन्ने चाहन्छौं। प्रियमन, हुन त मसँग लेख्नुपर्ने अधिकार त छैन, तर पनि यो मुटुको हरेक पटक बेहालत उर्लिने छालहरूले एक तमासले हिर्काइरहन्छ, झस्काइरहन्छ। केही लेख्नलाई तिमीलाई डेडिकेट गरेर यो नाथे धड्कन कतिबेला बढ्छ, कतिबेला कम हुन्छ, पत्तै हुन्न। हो मात्र थाहा हुन्छ, बस यो मुटुमा छाल उर्लिरहन्छ तिमीलाई मेरो निर्दयी संसारमा बगाउनलाई। प्रिया, अचेल घरिघरि तिम्रा तस्बिरहरू हेरिरहनु पर्ने कुलतमा फसेको छु म। तस्बिरहरू नहेरेको दिन आफूलाई आफू जस्तो देख्दिन। यसरी सिक बनाउँछ कि मेरो ब्याट्री सकिरहने मोबाइल चार्ज गरिरहनुपर्छ। खै कहाँबाट म जस्तो रङ्गहीन मान्छेलाई रङ्गहीन बन्न मन लागेर आयो, कुनै पत्तो छैन। प्रिया, जबदेखि तिमीसँग संवाद गर्न थाले तबदेखि रहरहरूको सुकेका पातहरू पनि हरियो भएर मुस्कुराउन थालिसके, मुस्कुराउन थाले अनायासै। ओइलिएका सपनाहरू यत्तिकै बिउजिन थाले, सताउन थाले, हँसाउन थाले। साँच्ची मैले आफूलाई आफ्नो वास्तविक ठेगानामा पाउन छोडेको छु अचेल। एउटा बेनाम संसार जहाँ तिमी हुन्छौ र म हुन्छु, तर कहाँ छु पत्तो पाउँदिन। मान्छेसँग समयले कस्तो अचम्मको खेल खेलिरहन्छ है। छुटाउनु पर्ने मान्छेलाई भेटाइदिन्छ, जसको अगाडि असमानताको बेइमानको पर्खालले दादागिरी गरिरहेको हुन्छ। भेटाउनै पर्ने मान्छेलाई छुटाइदिन्छ, जसको अगाडि सिधा बाटो बाहेक केही हुँदैन। अचेल त यस्तो लाग्छ हामीलाई कुनै समयमा परिस्थिति र परिवेशले छुट्याएको थियो, फरक बनाएको थियो, अधुरो बनाएको थियो। हामीलाई जुन कुराहरू पुरा गर्नलाई फेरि समयले भेट गराएको छ, नत्र यति छोटो समयमा आत्मीयताको डोरी यति लामो बाटिने थिएन। साँच्चै आफ्नै चेतनाले काम गर्दैन अचेल। म सधैँ अराजक संसारमा तिमीबाट, तिम्रो सौन्दर्यबाट, चेतनाबाट शासित भइरहन्छु। भइरहन रहर पनि लाग्छ। प्रिया, तिमीसँग एक दिन पनि बोलिन भने छटपटाइको भारीले थिचिरहन्छ सधैँ। अरूलाई मन नपर्ने कुराहरू मलाई पनि मन पर्दैन थियो, जस्तै अरूलाई मन नपर्ने काँडा, फोहोरको थुप्रो, उराटपन सबै रुस भई मलाई मन पर्दैन थियो। तर अचेल हरेक कुरूप चिजहरू पनि सुन्दर देखिदिन्छ यो आँखाले। जब तिमीलाई अनुभूत गरेर हेर्छु, त्यहाँ म हावासँग संवाद गर्छु अचेल। हावाले तिम्रो अज्ञात सुवास उडाएर ल्याए जस्तो लाग्छ। बादलहरूले तिम्रो आकृति बनाइदिन्छ आकाशको छातीमा। त्यो आकाशको छाती म नै हुँ जस्तो लाग्छ। खै किन हो अन्ध्यारोमा बढी भेटाउँछु, महसुस गर्छु तिमीलाई। सायद तिमीसँग मलाई एक्लै हिँड्नु छ पुग्नै नसकिने जिन्दगीको अनन्त बाटोमा। प्रिया, र त भन्न मन लाग्छ, सँगसँगै बाँच्न पाऊँ, सँगसँगै मर्न पाऊँ, जाउँ हिँड धेरै टाढा पिरतीको गाउँ।
सँगसँगै बाँच्न पाऊँ, सँगसँगै मर्न पाऊँ।
जाउँ हिँड धेरै टाढा पिरतीको गाउँ, पिरतीको गाउँ। सँगसँगै बाँच्न पाऊँ, सँगसँगै मर्न पाऊँ।
जाउँ हिँड धेरै टाढा पिरतीको गाउँ, पिरतीको गाउँ।
झरना खोला पहाडलाई, देउरालीको देवीलाई साँची राखेर भाकल गरेर।
आउन बस हो छेउमा माया पिरती होलाउन, आउन बस हो छेउमा माया पिरती होलाउन। मायाको मिठो धुन, मायाको मिठो धुन, सँगसँगै बाँच्न पाऊ, सँगसँगै मर्न पाऊ।
जाउँ हिँड धेरै टाढा पिरातीको गाउँ, पिरातीको गाउँ।
चन्द्र तारा आकाशलाई,
हे हे हो हो।
हिमाल सागर धरतीलाई, माया गरेर कसम खाएर
आउन बस हो छेउमा माया पिराती होलाउन, आउन बस हो छेउमा माया पिराती होलाउन। प्रीतिको मिठो धुन, प्रीतिको मिठो धुन,
सँगसँगै बाँच्न पाऊ, सँगसँगै मर्न पाऊ।
जाउँ हिँड धेरै टाढा पिरातीको गाउँ, पिरातीको गाउँ। ओ
ला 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 ला।
प्रियमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रत्येक शनिबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको अन्तरालसम्म प्रसारण हुने कार्यक्रम प्रेम समर्पणको साथमा उपस्थित भइसकेका छौँ। आज पनि म तपाईँकै आफ्नै भावनात्मक सुख दुःखको साथी, प्रेम समर्पणको सहयात्री कैलाश जोशी र मेरो यो आवाजलाई तपाईँकै घरागनीसम्म पुगाउन आफ्ना सृजनशील औँलाहरू सलबलाउँदै हुनुहुन्छ दर्पण पारीबाट सारथी हरिश। प्रियमन, हामीले आशा गरेका छौँ कार्यक्रम प्रेम समर्पण सुन्नु पर्ला भनेर रेडियोलाई आफ्नै छेउमा राख्नुभएको होला। कोही साथीहरूले मोबाइलमा इयरफोन जोडेर 89.8 मेगाहर्ज सुन्दै हुनुहुन्छ होला। कति धेरै साथीहरूले कार्यक्रम प्रेम समर्पणलाई आफ्नो मोबाइलमा रेकर्ड गरेर राख्नुभएको कुरा पनि सुन्नमा आएको छ। धेरै खुसी लाग्छ तपाईँको यस्तो माया र साथ पाउँदा। त्यसैले त आउने गर्छौँ हामी तपाईँको सुख दुःख अनि मिलन बिछोडका मनको कथा लिएर। आज पनि तपाईँको मनभित्रको अन्तर्मनको कथाहरू तपाईँकै आफ्नो मान्छेसम्म पुगाउने कोसिस गर्नेछु। तपाईँको मनको बहसँगै प्रिय मनको कथा बनेर उडेर जानेछु आकाशमाथि। माथि आकाशबाट मन्द चिसो हावासँगै रति तपाईँका ती मनका पीडाहरूलाई तपाईँको आफ्नो मान्छेको मन मुटुसम्म बिसाउनेछु। प्रियमन, हामी तपाईँको मनको कथाको कदर गर्नेछौँ। तपाईँको मनको कथामा मेरो आवाज मिसाउनेछु। प्रियमन, आवाज बनेर तपाईको आफ्नो मान्छेको मुटुमा ठोकिन जानेछु। प्रियमन, आज कार्यक्रम प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टिनेछन्। बेतकोट नगरपालिका 5 धरमपुर घर भई हाल चाहिँ महेन्द्रनगर कटानमा बसोबास गर्दै आउनुभएका र श्री घटाल बहुमुखी क्याम्पस सुडामा बीबीएस थर्ड इयरमा अध्ययनरत मित्र ललित साउदजीको प्रियमन, अब भने ललित साउदजीका प्रेमका पानाहरू पल्टाउन चाहन्छौँ। प्रियमन, ललित साउदजीको वास्तविक प्रेम कथाको अघिल्लो भाग हामीले अघिल्लो साता वाचन गरेका थियौँ। ललित साउदजीको प्रेम कथा लामो भएकाले हामीले दुई भागमा लिएका छौँ। प्रियमन, आज दोस्रो भागमा छौँ हामी। प्रियमन, तपाईले अघिल्लो साता ललित साउदजीको कथा सुन्नुभएको थिएन भने म तपाई प्रियमनलाई अघिल्लो भागमा के भएको थियो छोटकरीमा अवगत गराउन चाहन्छु। प्रियमन, ललित साउदजीको जन्म विक्रम सम्वत 2052 साल 6 महिना 12 गते बेतकोट नगरपालिका वडा नम्बर 5 धरमपुरमा भएको थियो। ललितजीको 7 जनाको परिवार थियो। आमा बुबा, दाई भाउजू, दिदी भाइ अनि ललितजी लगाएर 7 जनाको परिवार थियो। प्रियमन, ललितजीले फेसबुक नचलाएको धेरै दिन भइसकेको थियो। धेरै दिनपछि आफ्नो फेसबुक खोल्नुभयो। धेरै साथीहरूका एसएमएसहरू आएका थिए, धेरै नयाँ साथीहरूका फ्रेन्ड रिक्वेस्ट पनि आएका थिए। त्यत्तिकै बेला प्रिन्स प्रिया नाम गरेको आइडीबाट एसएमएस आउँछ। एसएमएसमा भनिएको थियो, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर न। ललितजीले एसएमएसको रिप्लाई गर्नुभयो, के तपाई मलाई चिन्नुहुन्छ र? उताबाट जवाब आउँछ, चिन्न त चिन्दिन, तर तिमीलाई देखेको छु। ललितजी तपाई भनेर सम्बोधन गर्दै हुनुहुन्थ्यो। उताबाट तिमी भनेर फेरि ललितजीले पनि तिमी भनेर कुरा गर्न थाल्नुभयो। उहाँको नाम चाहिँ प्रिया धामी, घर चाहिँ धनगढी रहेछ। प्रियाजीले ललितजीलाई पोलखरी मामा घर नजिक देख्नु भएको रहेछ, जहाँ नजिकै ललितजीको ठुलबुवाको घर पनि रहेछ। लक्ष्मीको साथी पनि हुन्, जुन प्रियाकी दिदी हुन्, मामाको छोरी। ललितजी र प्रियाजीको फेसबुकमा कुरा हुँदाहुँदै मोबाइल नम्बर आदान प्रदान हुन्छ। त्यसपछि ललितजी र प्रियाजीको फोन निरन्तर भइरहन्छ। समय बित्दै गयो, फोनमा कुराहरू निरन्तर भइरहन्थे। एक दिन प्रियाले ललितजीलाई फोन गरिन् र भनिन्, ललित ललित, म मामा घर दैजी आएकी छु, मलाई भेट्न आउँदैनौ? ललितजी प्रियालाई भेट्न दैजी पुग्दा त प्रिया थिइनन्। प्रियमन, ललितजीलाई प्रियाले ढाँट्नु भएको रहेछ। प्रियमन, जेठको महिना थियो, चर्को घाम। फेरि एक्कासी प्रियाको फोन आयो, ललित तिमी कता हो नि? म मामा घर आएकी छु, मलाई भेट्न आउँदैनौ? ललितजीलाई विश्वास लागेन र भन्नुभयो, कस्तो पागल केटी, अस्ति त्यत्तिकै ढाँटेकी होइनौ? प्रियाले भनिन्, मेरो विश्वास छैन भने लक्ष्मी दिदीसँग कुरा गर न। फेरि दिदीसँग कुरा गर्नुभयो र दोस्रो दिन लक्ष्मी दिदीको जन्मदिन रहेछ। जन्मदिनमा ललितजीलाई पनि बोलाउनु भयो। अर्को दिन ललितजी जन्मदिनमा जानुभयो। प्रियमन, ललितजीको प्रियाजीसँग भेट कहिल्यै पनि भएको थिएन, फोनमा मात्र कुरा हुन्थ्यो। प्रियमन, जन्मदिनमा ललितजी र प्रियाजीको पहिलो भेट हुन्छ। सामान्य बोलचालपछि प्रिया र लक्ष्मी बसेको ठाउँमा गएर बस्नुभयो। लक्ष्मीजीले ललितजीलाई ज्वाइँ साप भनेर जिस्काउनुहुन्छ। केही छिनमा लक्ष्मीजीलाई आमाले बोलाउनु भयो। प्रियमन, लक्ष्मीजीको जन्मदिनमा ललितजीले प्रियालाई प्रेम प्रस्ताव राख्नुभयो र प्रियाले ललितजीको प्रेम प्रस्तावलाई सहर्ष स्वीकार गर्नुभयो। प्रियमन, दुईटैमा खुसीको सीमा रहेन। रात निकै छिपिसकेको थियो। ललितजी जन्मदिनबाट आफ्नो ठुलबुवाको घर जानुभयो। प्रियमन, प्रिया करिब करिब एक महिना जति मामा घरमा बसिन्। त्यो समयमा ललितजी र प्रियाजीको धेरै जसो भेट भइरहन्थ्यो। प्रियमन, यो थियो अघिल्लो साता प्रसारण भएको प्रेम कथा। छोटकरीमा तपाई सम्पूर्ण प्रियमनलाई अवगत गराए। प्रियमन, अब सुनाउँछौ त्यसपछि के हुन्छ ललित साउदजीको जीवनमा। प्रियमन, समय बित्दै जाँदा हाम्रो सम्बन्ध झनै मजबुत बनिरहेको थियो। समयसँगै गाउँका सबै साथीसङ्गी, दाजुभाइ, इष्टमित्र सबैलाई प्रिया र मेरो सम्बन्धको बारेमा थाहा भयो। सबै खुसी थिए हाम्रो सम्बन्धलाई देखेर। मामा माइजू, दाजु भाउजू, आमा बुबा, दिदी बहिनी, छरछिमेक सबै कुरा गर्नुहुन्थ्यो। मेरा परिवारका सबैले प्रिया र म बीचको सम्बन्धलाई सहर्ष स्वीकार गरेका थिए। प्रियाको परिवारमा लक्ष्मीलाई मात्र थाहा थियो।
लक्ष्मी सधैँ मलाई ज्वाइँसाब भनेर जिस्काइरहन्थिन्। प्रियमन प्रिया आफ्नो परिवारसँग निकै डराउँथिन्। मसँग खुलेर कुरा गरे पनि घरमा कसैसँग कुरा गर्न सक्दैनथिन्। प्रिया मलाई भन्ने गर्थिन्, ललित ललित, तिम्रो परिवारले त हाम्रो सम्बन्धलाई सहर्ष स्वीकार गर्यो, तर मेरो परिवारलाई हाम्रो सम्बन्धको बारेमा थाहा छैन। मलाई कुरा गर्न साह्रै डर लाग्छ। ललित, तिमी कुरा गर न, प्रिया भन्थिन्। म भन्ने गर्थे, प्रिया प्रिया, तिमी डर नमान, केही हुँदैन। सही समय आएपछि म आफै कुरा गर्ला, तिमी ढुक्क हौ। अनि प्रिया भन्थिन्, ललित ललित, आमा बाबाले हाम्रो प्रेमलाई स्वीकार नगरे के गर्छौ नि? म त तिमी बिना बाँच्न सक्दिनँ होला। म प्रियालाई सम्झाउँथे, प्रिया पनि किन डर मान्छौ, म छु नि, कुरा गर्छु। म पनि त तिमी बिना कहाँ बाँच्न सकुला र? मलाई पुरा विश्वास छ तिम्रो आमा बाबाले पनि हाम्रो प्रेम सम्बन्धलाई स्वीकार गर्नेछन्। स्वीकार गरेनन् भने तिमीलाई भगाएर भए पनि ल्याउँछु नि। अनि प्रिया हाँस्थिन् र भन्थिन्, मेरो साथ छोड्यौ भने, बाचा कसम तोड्यौ भने।
मेरो साथ छोड्यौ भने, बाचा कसम तोड्यौ भने, ओ मेरो साथ छोड्यौ भने, बाचा कसम तोड्यौ भने, तिमीलाई भुलेर, तिमीलाई छोडेर बाँच्दिन म त, तिमी बिना मर्छु, तिमी बिना मर्छु।
प्रियमन, मेरो बीबीएस फर्स्ट इयरको परीक्षा नजिकै थियो। म ट्युसन पढ्न थालेको थिएँ। प्रिया मेरो पढाइ बिग्रिन्छ भनेर फोनमा धेरै कुरा गर्न मान्दैनथिन्। म पनि पढाइ बिग्रिन्छ भनेर थोरै मात्र कुरा गर्थे। असारको महिना, गाउँघरमा रोपाईको चटारो चलिरहेको थियो। दिनभरिको काम, साउन महिनाबाट मेरो परीक्षा चल्दै थियो। म दिनभरि घरको काम अनि पढाइमै व्यस्त हुन्थे। बिहानको समयमा ट्युसन पढ्न दैजी जान्थे। प्रियमन व्यस्त भएकाले प्रियालाई फोन गर्न सकेन। समय बित्दै गयो। करिब एक महिनापछि मेरो बीबीएस फर्स्ट इयरको परीक्षा सुरु भयो। परीक्षा चलिरहँदा प्रियासँग कुरा गर्न मन लागिरहन्थ्यो, तर परीक्षा सकिएपछि कुरा गरौँला सोचेर फोन गर्दैन्थे। प्रियमन, अन्तिम परीक्षाको दिन थियो। परीक्षा सकिएपछि प्रियालाई फोन लगाए, तर प्रियाको फोन लागेन। एक हप्ता भइसकेको थियो। मैले हजारचोटि फोन लगाए, तर कहिल्यै फोन लागेन। प्रियमन, म महेन्द्रनगरबाट घर फर्किँदै थिएँ। बाटोमा लक्ष्मीसँग भेट भयो। लक्ष्मीलाई प्रियाको बारेमा सोधे। प्रियाको फोन नलागेको कुरा लक्ष्मीलाई बताए। सुरुमा त लक्ष्मीले केही कुरा भन्न सकिनन्। केही छिनपछि उनले भनिन्, ललित, ललित, के गर्छौ प्रियासित कुरा गरेर? उसको त बिहे हुँदैछ। फुपूले केटा खोजिसक्नुभयो। अब तिमीसँग कुरा गर्न सक्दिन। सक्छौ भने अब उसलाई बिर्सने प्रयास गर। प्रियमन, लक्ष्मी कुरा गर्दै थिइन्। मन यसरी भक्कानिएर आयो कि मैले दोस्रो पटक लक्ष्मीसँग कुरा गर्न सकिन। आकाशबाट खसे जस्तो भए। मेरो अंशले ठाउँ छोड्नै आँटेको थियो। आकाश धरती एक भए जस्तो भयो। अब थ्वाच्च बसेर बच्चाले रोए झैँ गुहा गुहा गरेर रुन मात्र बाँकी थियो। जसोतसो मनलाई सम्हाले घर पुगे। सरासर आफ्नो कोठामा गए। झ्याल ढोका थुनेर ढाको छोडी रुन थाले।
तिमीले माया मार्यौ अरे खबर पाए, मनको डेरा सार्यौ अरे खबर पाए। तिमीले माया मार्यौ अरे खबर पाए, मनको डेरा सार्यौ अरे खबर पाए। हाम्रो नाता हाम्रो चिन्जान छैन भन्छौ भने ठिकै छ जाऊ, ठिकै छ जाऊ। अरूसँगै धेरै खुसी हुन्छौ भने, अरूसँगै धेरै खुसी हुन्छौ भने तिमीले माया मार्यौ अरे खबर पाए। बाँचुन्जेल माया गर्छु भन्थ्यौ विश्वास गरे, भन्थ्यौ विश्वास गरे। बाँचुन्जेल माया गर्छु भन्थ्यौ विश्वास गरे, भन्थ्यौ विश्वास गरे। दुई दिनमै भुल्यौ कसम, दुई दिनमै भुल्यौ कसम, म त छक्क परे। अन्तै पाइला सार्यौ अरे खबर पाए, मनको बाटो बार्यौ अरे खबर पाए। हाम्रो नाता हाम्रो चिन्जान छैन भन्छौ भने ठिकै छ जाऊ, ठिकै छ जाऊ। अरूसँगै धेरै खुसी हुन्छौ भने, अरूसँगै धेरै खुसी हुन्छौ भने तिमीले माया मार्यौ अरे खबर पाए। झुटो माया किन लायो भन्दिन म प्रिया, भन्दिन म प्रिया। झुटो माया किन लायो भन्दिन म प्रिया, भन्दिन म प्रिया। तिम्रो यादमा पागल पनि, तिम्रो यादमा पागल पनि बन्दिन म प्रिया। प्रेमको फुल झार्यो अरे खबर पाए, मलाई एक्लो पार्यो अरे खबर पाए। हाम्रो नाता हाम्रो चिनजान छैन भन्छौ भने ठिकै छ जाऊ, ठिकै छ जाऊ। अरूसँगै धेरै खुसी हुन्छौ भने, अरूसँगै धेरै खुसी हुन्छौ भने तिमीले माया मार्यौ अरे खबर पाए।
प्रियमन जसो तसो मनलाई सम्हाले, प्रियालाई फोन लगाए। 3-4 पटक फोन गर्दा पनि प्रियाको फोन लागेन। मेरो मन छटपटिँदै थियो, पागल जस्तै भएको थियो। त्यो दिनबाट न त भोक लाग्थ्यो न त निद्रा लाग्थ्यो। दिन गए, रात गए, हप्ता गए अनि महिना पनि जान आँटे। तर जति कोसिस गर्दा पनि प्रियाको फोन लागेन। दसैँमा प्रिया आफ्नो मामाको घर आएकी रहेछिन्। दसैँपछि लक्ष्मीलाई भेटेपछि मात्र थाहा भयो। मैले प्रियालाई भेट्ने निधो गरे, घरमा नभनी धनगढी गए। धनगढी पुगेपछि सोध्दै सोध्दै प्रियाको गाउँ पुगे। प्रिया बजारबाट घर जाँदै थिइन्। बाटोमा अचानक भेट हुन पुग्यो। म प्रियासँग कुरा गर्न थाले र भने, प्रिया, प्रिया, तिम्रो फोन आजभोलि के भएको छ? मैले जति गर्दा पनि लाग्दैन। प्रियाको फोन बिग्रेको रहेछ। प्रियालाई लक्ष्मीले भनेका सबै कुरा बताए र साँचो के हो बुझ्न खोजे। प्रियमन प्रिया रुन थालिन्, ललित, ललित, म अब चाहेर पनि तिम्रो हुन सक्दिन, चाहेर पनि तिम्रो हुन सक्दिन। मलाई बिर्सिदेऊ ललित, मलाई बिर्सिदेऊ र मलाई माफ गरिदेऊ। म अर्कैकी हुँदैछु, तिमीसँग गरेका बाचाहरू पुरा गर्न सकिन ललित। प्रियाको कुरा काट्दै मैले भने, प्रिया, प्रिया, यति भइसक्दा पनि मलाई एक पटक फोन गरेनौ है? किन प्रिया, किन मलाई आज यसरी गर्न घाटको बनायौ? अब म कसरी बाँचु तिमी बिना? म बाँच्न सक्दिन प्रिया, म बाँच्न सक्दिन। ललित, आफूलाई सम्हाल, तिमी आफ्नो जिन्दगी राम्रो बनाऊ। मेरो त यस्तै भयो, नचाहँदा नचाहँदै अर्कैको हुन पुग्यो। आमा बाबाको कुरालाई नै भन्न सकिन ललित, तिमी राम्रो मान्छे बन। मेरो त सबै सपना टुटेर गए। प्रिया भन्दै थिइन्। म केही बोल्न सकिन। मनले सोच्दै थियो, प्रिया, प्रिया, तिमी आफ्ना सबै सपना टुटेका कुरा गर्छौ, मेरा पो कुन सपना बाँकी रहेका छन् र? म सोच्दै थिएँ। मैले प्रियासँग भने, प्रिया, प्रिया, कति सजिलै भन्न सक्छौ है, बिर्स भनेर कति सजिलो हुन्थ्यो होला है। तिमीले भने जस्तो सजिलै तिमीलाई भुल्न सके। ठिकै छ प्रिया, तिमी आफू खुसी भए हुन्छ, म जे छु जस्तो छु ठिक छु प्रिया, म ठिक छु। यति भन्दै म धनगढी फर्किए। धनगढी पुगेपछि महेन्द्रनगर आउने बस चढे। मनमा अनेक कुरा चलिरहेका थिए। प्रिया, प्रिया, हिजो तिमीले गरेका बाचा र कसमहरू कसरी भुल्न सक्यौ? सात जन्मसँग सँगै जीवन काट्ने कसम किन गर्यौ प्रिया, किन? हिजो आफ्नै प्राण टान्ने आज अर्कैसँग अर्कैको डोली चढ्न कसरी तयार भयो भन्नेहरूले ठिकै भनेका रहेछन्। आइमाईको मन भगवानले जानुन्। प्रिया, प्रिया, तिमीलाई मैले अहिलेसम्म चिन्न सकेको रहेनछु। एकातिर प्रियालाई गाली गरिरहेको थिएँ, अर्कोतिर धन्यवाद दिँदै थिएँ, मनै मनले बधाई दिए त्यो भाग्यमानीलाई जसले प्रियालाई पायो। प्रिया, प्रिया, तिमीसँगका ती पलहरू भुल्न नसके पनि अरू विकल्प केही छैन। सकेसम्म बिर्सने प्रयास गरिरहन्छु। तिमीसँगका ती पलहरू भुल्न नसक्दा आज जीवन जिउन सहज बनेको छ। तिनै पलहरूको सहारा जीवनका दिन कटाइरहेको छु। प्रिया, प्रिया, तिमीले मलाई भुलेर अर्कैसँग जिन्दगी जिउन थाले पनि मेरो मन आज पनि उस्तै छ। तिमीले गरेका बाचा कसम र बिछोडका चोट यो दिलमा नहटाएर छचल्किरहेका छन्। आज जीवन जिउन तिमीसँगको विगत र यो मदिरा सहारा भएको छ। प्रिया, यो मदिरा सहारा भएको छ।
आँसु दिने निष्ठुरीलाई के थाहा, आँसु दिने निष्ठुरीलाई के थाहा, बिछोडको वियोगमा कस्तो हुन्छ व्यथा। हो बिछोडको वियोगमा कस्तो हुन्छ व्यथा। आँसु दिने निष्ठुरीलाई के थाहा। कसम खाँदा जुनी जुनी सँगै जिउँछु भन्थे, कसम खाँदा जुनी जुनी सँगै जिउँछु भन्थे। साथ तिम्रो नपाएमा विष पिउँछु भन्दै रुन्थे। खुसी पार्छु भन्थे सधैँ तिम्रो दिलमा फुली, खुसी पार्छु भन्थे सधैँ तिम्रो दिलमा फुली। झुटो रहेछ उसको माया आज मलाई भोलि, चोट दिने निर्मोहीलाई के थाहा।
बैगुनीको माया कस्तो मुटु भित्र गड्यो, बैगुनीको माया कस्तो मुटु भित्र गड्यो। बिर्सु भन्दा सम्झनाको भेल झनै उर्लिरह्यो। मुटु जोड्दा रहेछन् झुटा कसम खानेहरू, मुटु जोड्दा रहेछन् झुटा कसम खानेहरू। सपना देखाउँदा रहेछन् छोडी जानेहरू। आँसु दिने निष्ठुरीलाई के थाहा, आँसु दिने निष्ठुरीलाई के थाहा, बिछोडको वियोगमा कस्तो हुन्छ व्यथा। हो बिछोडको वियोगमा कस्तो हुन्छ व्यथा। आँसु दिने
प्रियमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जमा कार्यक्रम प्रेम समर्पण सुन्दै हुनुहुन्छ। कार्यक्रम प्रेम समर्पणमा रहेर आज मैले बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका र हाल चाहिँ महेन्द्रनगर कटानमा बसोबास गर्दै आउनुभएका र श्री घटाल बहुमुखी क्याम्पस सुडामा बीबीएस थर्ड इयरमा अध्ययनरत मित्र ललित साउदजीको वास्तविक प्रेम कथालाई कार्यक्रम प्रेम समर्पणमा वाचन गरे। प्रियमन, तपाईलाई कार्यक्रम प्रेम समर्पण कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव तथा प्रतिक्रिया दिनुहोला। प्रियमन, यदि तपाईका पनि वास्तविक प्रेम कथाहरू छन् भने तपाईको मनमा आफ्नो मायालुको लागि केही शब्दहरू तिर्सिरहेका छन् भने पत्र प्रेषित गर्न सक्नुहुन्छ। प्रियमन, तपाईलाई हामी पत्र प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम प्रेम समर्पण, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल, कञ्चनपुर। प्रियमन, यति बेलासम्म रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम प्रेम समर्पणलाई सुनेर साथ दिनुभयो। तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको वास्तविक प्रेम कथा प्रेषित गर्नुहुने मित्र ललित साउदजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साथमा म भुल्न सक्दिनँ, यति बेलासम्म मेरो यो आवाजलाई तपाईँकै रेडियो सेटसम्म पुगाउन साथ दिनुहुने दर्पण पारीबाट सारथी हरिशजीप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अनि म तपाईँकै सुख दुःखको साथी, प्रेम समर्पणको सहयात्री कैलाश जोशी पनि कार्यक्रम प्रेम समर्पणको आजको श्रृङ्खलाबाट ओझेल पर्न चाहन्छु। शुभरात्रि, शुभ सपनी, शुभ साता।
बोल न केही आजको दिन त, बोल न केही आजको दिन त, हुँदैछौ भोलिबाट पराईको, हुँदैछौ भोलिबाट पराईको, फेरि भेट हाम्रो होला नहोला, फेरि भेट हाम्रो होला नहोला, पाउँदैछौ अब साथ पराईको, पाउँदैछौ अब साथ पराईको, बोल न केही आजको दिन त। अब त सधैँ रुनै छ आखिर, आज त आँसु नझार बिन्ती, अब त सधैँ रुनै छ आखिर, आज त आँसु नझार बिन्ती, को भन्ला नरौ हुँदैछ जब, आँसु पुछ्ने यो हात पराईको, आँसु पुछ्ने यो हात पराईको। फेरि भेट हाम्रो होला नहोला, पाउँदैछौ अब साथ पराईको। बोल न केही आजको दिन त। मैले झै माया गर्दैन होला, राम्ररी ख्याल राख्दैन होला। मैले झै माया गर्दैन होला, राम्ररी ख्याल राख्दैन होला। चर्केको घाउमा नुन छर्ने हो कि, पापी हुन्छ रे जात पराईको, पापी हुन्छ रे जात पराईको। फेरि भेट हाम्रो होला नहोला, पाउँदैछौ अब साथ पराईको। बोल न केही आजको दिन त। उही उकाली ओह्राली जहाँ हात समाई सँगसँगै हिँड्थ्यौँ, उही उकाली ओह्राली जहाँ हात समाई सँगसँगै हिँड्थ्यौँ। कसरी गर्छौ ए मेरी सानो, त्यही बाटो मेला पात पराईको, त्यही बाटो मेला पात पराईको। फेरि भेट हाम्रो होला नहोला, पाउँदैछौ अब साथ पराईको। बोल न केही आजको